भित्र जाउँ भनेदेखि भित्र आई छुई हुन्छ भन्छन्। यहाँ पानीले आधी भिजिसक्यो। यति भएको दिए पनि हुने। हिजो पनि पेट दुखेर यति केही नखाइसु, त्यहाँ कसैले खाइस् भन्दैनन् हो। मान्छे पनि कता गएको नि। आमा, ए आमा, भिजिसक्यो हौ, यति गर्नु त हुँदो हो नि बुढो।
के भयो? किन गला कि? यता नआइन, यता छुइन्छ, यता नआइज। महिनाको 4 दिन त अलिक सुरक्षित बस तिमीहरू।
के भन्नुभएको हो बुढो? यता पानी आएर भिजिसक्यो अनि त्यहाँलाई यता नआइज यता नआइज भन्नुहुन्छ, अनि कहाँ चाहिँ जानु त?
उता कुना गएर बस।
बुढो यति तातो पानी दिनु न, साह्रै पेट दुखेर उरुक्कै भइसक्यो।
आमालाई भन्न, आमालाई भन्।
आमा कहाँ जानु भइरहेछ? आमा त झन् के दिनु?
आमा घरमा हुनुहुन्न?
हुनुहुन्न।
त्यसो भए बाहिर त्यहाँ अलिकति आगो जोड्नु त्यो उसमा, अनि खोल्मा पनि, अनि त्यहाँबाट पका न, तताएर खा। म हिँडेँ, म नगर, मलाई भ्याउँदिनँ म हिँडेँ।
यति दिनु न, साह्रै पेट दुखिरहेछ।
अनि के को हँ गरे के हो तैँले? ओ पार्टी के को हँ? हाम्रो आमाले 12वटा बच्चा पाए, कहिले हँ भन्ने सुन्यौँ नि हामीले? अनि तिमीहरूलाई चाहिँ अलिकति केही हुँदै हँ भइहाल्छ।
यति गाह्रो हुँदा पनि यसो भन्छन् घरमा। अहिले मेरी आमा हो भने छोरी त आराम गर्छु, म ल्याइदिन्छु भनेर आमाले ल्याएर कति गर्नुहुन्थ्यो। आज त्यो आमाले गरेका दिन पनि गएछन् आमा।
ए यो लफडा कसलाई के पुग्दैन, कसलाई के पुग्ने, आमा पनि कता गइछिन्? ए थाप भात थाप। अहिले तल राख्नु थाल। तँलाई संस्कार सिकाएका छैन माइतमा अलिकति? अहिले पनि जानिन यस्तै बुढी भइसकिस्।
राम्ररी सिकाएको छ।
अचम्ममा छ त।
यसमा पानी
नडाल।
पानी पनि दिइदिनु। अनि यो के हो, यो खोले जस्तो?
तल राख्नु त, गिलास तल राख। अब 2 दिनपछि आफै पकाउनु, म यो यस्तो लफडामा जाँदिनँ, म सक्दिनँ यो। आमा पनि कता गए, तँ पनि कता गरे गरे, म यो घरमै बस्दिनँ अब।
हामीले चाहिँ 2 दिन, हामीलाई 2 दिन दिँदाखेरि यस्तो हुन्छ छोरा मान्छेलाई।
कसलाई पुग्दैन, कसलाई के पुग्दैन।
हामीले महिनौभरि वर्षौँभरि गर्दाखेरि चाहिँ तपाईँहरूको चित्त बुझाउनु पर्छ होइन? त्यो पनि पेट दुखेर असन्चो भएको बेला यति दिनु भन्दाखेरि यत्र वचन हुन्छ।
आमा चाहिँ कस्तो कसरी घरमा बसे यस्तो यसो अलिअलि सघाउनु पर्छ नि।
बुढो कस्तो नुनै हाल्न बिर्सिनु भएको छ, अलिकति नुन दिनु न, नुन बेगर कसरी खानु?